नेपाली पढ्ने अभ्यास माउ र बचेरा पाठ 151। माउ र बचेरा। रमाको घरमा भँगेराको गुँड छ। गुँडमा भँगेराका बच्चा पनि छन्। दिउँसो माउ भँगेरा चारो खोज्न जान्थे। बचेरा गुँडमै बस्थे। एक दिन भँगेरा चारो खोज्न गए। त्यही बेला बचेरालाई उड्न मन लाग्यो। उनीहरू उडेर खेतमा पुगे। खेतमा सिकारीले जाल थापेको थियो। बचेरा जालमा परे। उनीहरू रुन थाले। आमा, बाबा, हामीलाई बचाउनुहोस्। बचेरा रोएको माउ भँगेराले सुने। उनीहरू आत्तिएर त्यहाँ पुगे। केही बेर सोचेर उनीहरूले उपाय निकाले। उनीहरूले आफ्नो साथी मुसालाई यो कुरा सुनाए। मुसाले जाल काटिदियो। बचेरा बचे। माउ भँगेराले बचेरालाई सम्झाउँदै भने, तिमीहरू सानै छौ। अबदेखि हामी नभएको बेला गुँड नछाड्नु। दुःख पाइन्छ। अभ्यास, प्रश्न र उत्तर। अभ्यास, प्रश्न र उत्तर। कमा दिउँसो माउ भँगेरा कहाँ जान्थे? उत्तर, दिउँसो माउ भँगेरा चारो खोज्न जान्थे। खमा बचेरा उडेर कहाँ पुगे? उत्तर, बचेरा उडेर खेतमा पुगे। गमा बचेरा कसरी जालबाट निस्के? उत्तर, मुसाले जाल काटेर बचेरा निस्के। अब अन्तिममा घमा यो कथाले के सन्देश दिएको छ? उत्तर, यो कथाले ठुलाले भनेको कुरा मान्नुपर्छ भन्ने सन्देश दिएको छ। माउ र बचेरा। रमाको घरमा भँगेराको गुँड छ। गुँडमा भँगेराका बच्चा पनि छन्। दिउँसो माउ भँगेरा चारो खोज्न जान्थे। बचेरा गुँडमै बस्थे। एक दिन भँगेरा चारो खोज्न गए।
त्यही बेला बचेरालाई उड्न मन लाग्यो। उनीहरू उडेर खेतमा पुगे। खेतमा सिकारीले जाल थापेको थियो। बचेरा जालमा परे। उनीहरू रुन थाले। आमा, बाबा, हामीलाई बचाउनुहोस्। बचेरा रोएको माउ भँगेराले सुने। उनीहरू आत्तिएर त्यहाँ पुगे। केही बेर सोचेर उनीहरूले उपाय निकाले। उनीहरूले आफ्नो साथी मुसालाई यो कुरा सुनाए। मुसाले जाल काटिदियो। बचेरा बचे। माउ भँगेराले बचेरालाई सम्झाउँदै भने, तिमीहरू सानै छौ। अबदेखि हामी नभएको बेला गुँड नछाड्नु। दुःख पाइन्छ। अभ्यास, प्रश्न र उत्तर। अभ्यास, प्रश्न र उत्तर। कमा दिउँसो माउ भँगेरा कहाँ जान्थे? उत्तर, दिउँसो माउ भँगेरा चारो खोज्न जान्थे। खमा बचेरा उडेर कहाँ पुगे? उत्तर, बचेरा उडेर खेतमा पुगे। गमा बचेरा कसरी जालबाट निस्के? उत्तर, मुसाले जाल काटेर बचेरा निस्के। अब अन्तिममा घमा यो कथाले के सन्देश दिएको छ? उत्तर, यो कथाले ठुलाले भनेको कुरा मान्नुपर्छ भन्ने सन्देश दिएको छ।